शान्ति। आज 2081 साल चैत्र महिनाको आज 4 गते सोमबार 17 मार्च 2025। बाबाको आजको मधुर महावाक्य। बाबा सारमा भन्नुहुन्छ, मिठे बच्चे, पढाइ नै कमाई हो, पढाइ आम्दानीको स्रोत हो। यस पढाइबाट नै तिमीले 21 जन्मको लागि खजाना जम्मा गर्नु छ। प्यारे बाबाले आज सारमा भन्नुहुन्छ, पढाइ भनेको नै कमाई हो र पढाइ आम्दानीको स्रोत हो। पढाइबाट नै आम्दानी प्राप्त गर्न सकिन्छ। त यस पढाइबाट नै हामी बच्चाहरूले 21 जन्मको लागि अविनाशी खजाना पनि जम्मा गर्नु छ। प्रश्न, जुन बच्चाहरूमाथि बृहस्पतिको दशा हुन्छ उनीहरूको निशानी के देखिन्छ? जुन बच्चाहरूमाथि बृहस्पतिको दशा हुन्छ उनीहरूको निशानी के देखिन्छ? उत्तर, उनीहरूको पुरा पुरा ध्यान श्रीमतमा हुन्छ। पढाइ राम्ररी पढ्छन्, कहिले पनि फेल हुँदैनन्। श्रीमतको उल्लङ्घन गर्नेहरू नै पढाइमा फेल हुन्छन्। उनीहरूमाथि फेरि राहुको दशा लाग्छ। अहिले तिमी बच्चाहरूमाथि वृक्षपति बाबाद्वारा बृहस्पतिको दशा लागेको छ। गीत, इस पाप की दुनिया से कहीं दूर ले चलो, जहाँ सुख और चैन मिले। ओम शान्ति। यो हो पाप आत्माहरूको पुकार। तिमीले त पुकार्नु छैन, किनकि तिमी पावन बनिरहेका छौ। यो धारण गर्ने कुरा हो। यो धेरै ठुलो खजाना हो। जसरी स्कुलको पढाइ पनि खजाना हो नि। पढाइद्वारा शरीर निर्वाह चल्छ। बच्चाहरूलाई थाहा छ भगवानले पढाउनुहुन्छ। यो धेरै उच्च कमाई हो, किनकि लक्ष्य उद्देश्य सामुन्ने खडा छ। सत्सङ्ग एकै पटक हुन्छ, जब सारा कल्पमा पुकार्छन्, हे पतित पावन आउनुहोस् भनेर। अहिले पनि उनीहरूले पुकारिरहन्छन्, बाबा तिम्रो सम्मुखमा बस्नुभएको छ। तिमी बच्चाहरूलाई थाहा छ हामीले पुरुषार्थ गरिरहेका छौँ नयाँ दुनियाँको लागि, जहाँ दुःखको नाम निशान पनि हुँदैन। तिमीलाई चैन मिल्छ स्वर्गमा, नर्कमा त कहाँ चैन हुन्छ र? यो त विषय सागर हो, कलयुग दुनियाँ हो नि। सबै दुखी नै दुखी छन्, भ्रष्टाचारबाट जन्मेका हुन्। त्यसैले आत्माले पुकार्छ, बाबा हामी पतित बन्यौँ, पावन हुनको लागि गङ्गामा स्नान गर्नको लागि जान्छन्। ठिक छ, स्नान गरेपछि त पावन हुनुपर्ने हो नि। फेरि पनि गरी गरी धक्का आदि त खाइ नै रहन्छन्। धक्का खाँदै सिँढी तल झर्दै झर्दै पाप आत्मा बन्न पुग्छन्। 84को रहस्य पनि तिमी बच्चाहरूलाई बाबा नै बसेर सम्झाउनुहुन्छ। अरू धर्मकाले त 84 जन्म लिन सक्दैनन्। तिमीसँग यो 84 जन्महरूको चित्र अर्थात् सिँढी धेरै राम्रो बनेको छ। कल्पवृक्षको पनि चित्र छ नि गीतामा। तर भगवानले गीता कहिले आएर सुनाउनु भयो, आएर के गर्नुभयो, यो फेरि केही पनि जानेकै छैनन्। अरू धर्मकाले आआफ्नो शास्त्रलाई जान्दछन्, हिन्दूहरूले बिल्कुलै जानेकै छैनन्। बाबा भन्नुहुन्छ, म सङ्गम युगमा नै स्वर्ग स्थापना गर्नको लागि आउँछु। बाबा भन्दै हुनुहुन्छ, म सङ्गम युगमा नै स्वर्ग दुनियाँको स्थापनाको कार्यको लागि म आउँछु। ड्रामामा चेन्ज हुनै सक्दैन। जुनसुकै कुरा पनि ड्रामामा निश्चित छ, त्यो हुबहु हुनु नै छ। यस्तो पनि होइन भइसकेको कुरा फेरि परिवर्तन हुन्छ। तिमी बच्चाहरूको बुद्धिमा ड्रामाको पुरा चक्र बसेको छ। यस 84को चक्रबाट तिमी कहिल्यै पनि छुट्न सक्दैनौ। अर्थात् यो दुनियाँ कहिल्यै समाप्त हुन सक्दैन। विश्वको इतिहास र भूगोल त दोहोरिरहन्छ। यो 84 जन्मको चक्र धेरै आवश्यक छ। त्रिमूर्ति र गोला त मुख्य हुन्। गोलामा स्पष्ट देखाइएको छ, हरेक युग 1250 वर्षको हुन्छ। यो हो मानव अन्धाहरूको अगाडि ऐना, 84 जन्मपत्रीको ऐना। बाबाले तिमी बच्चाहरूको दशा वर्णन गर्नुहुन्छ। बाबाले तिमीलाई बेहदको दशा बताउनुहुन्छ। अहिले तिमी बच्चाहरूमाथि बृहस्पतिको दशा लागेको छ। फेरि पढाइमा निर्भर हुन्छ, कसैमा बृहस्पतिको, कसैमा शुक्रको, त कसैमा फेरि राहुको दशा लाग्छ। फेल भएमा भनिन्छ उसलाई त राहुको दशा छ। यहाँ पनि यस्तै छ, श्रीमतमा चलेनन् भने राहुको दशा लाग्न पुग्छ। त्यो बृहस्पतिको अविनाशी दशा फेरि राहुको दशा हुन्छ। बच्चाहरूले पढाइमा पुरा ध्यान दिनु छ, यसमा बहाना गर्नु हुँदैन। सेन्टर टाढा छ, यो छ, पैदल जाँदा 6 घन्टा लागे पनि अवश्य पुग्नुपर्छ। है त बाबाले आज विशेष गरेर यो पढाइलाई कहिले पनि मिस नगर्नको लागि विशेष बाबा आज अटेन्सन दिनुहुन्छ। भले सेवा केन्द्र हैन घन्टौँको दूरीमा टाढा छ, तर पनि बाबा विशेष भन्नुहुन्छ 6-8 घन्टा लागे पनि यो पढाइ बनेको कमाइको स्रोत हो। यो बाबाले पढाउनु भएको, स्वयं परमात्माले पढाउनु भएको अविनाशी पढाइलाई कहिले पनि छोड्नु हुँदैन। पढाइ त अवश्य नै पढ्नुपर्छ, बाबा विशेष जोड दिँदै हुनुहुन्छ। मानिसहरू यात्रामा जाँदा कति धक्का खान्छन्। पहिला त धेरै पैदल जान्थे, बैलगाडीमा पनि जान्थे। यो त एउटा सहरको कुरा हो। यो बाबाको कति ठुलो युनिभर्सिटी हो है, जहाँ पढाइ हुन्छ। यो बाबाको कति ठुलो विश्वविद्यालय हो जसमा तिमीहरू यी लक्ष्मी नारायण बन्छौ। यस्तो पढाइ, यस्तो उच्च पढाइको लागि अरू कसैले भन्छ टाढा पर्छ वा फुर्सद छैन। बाबाले के भन्नुहुन्छ? यो बच्चा त लायक नै छैन। जुन बच्चाले टाढा छ, फुर्सद छैन भन्छ, त्यो बच्चालाई बाबा के भन्नुहुन्छ? यो बच्चा त लायक छैन, स्वर्गमा जानको लागि लायक छैन, देवी देवता बन्नको लागि लायक छैन। बाबा माथि उठाउन आउनुहुन्छ, यसले भने आफ्नै सत्यानाश गर्छ। श्रीमतले भन्छ पवित्र बन, दैवी गुणलाई धारण गर। सँगै बसेर पनि विकारमा जानु छैन। बीचमा ज्ञान योगको तरवार छ। हामीलाई त पवित्र दुनियाँको मालिक बन्नु छ। अहिले त पतित दुनियाँको मालिक हौ नि। ती देवताहरू थिए डबल शिरताज, फेरि आधा कल्पपछि लाइटको ताज हुन्छ। यस समयमा लाइटको ताज कसैको पनि छैन। जो धर्म स्थापक छन् उनीहरूको हुन सक्छ, किनकि त्यो पवित्र आत्माले शरीरमा आएर प्रवेश गर्छ। यही भारतखण्ड हो जसमा डबल ताजधारी पनि थिए, सिङ्गल ताजधारी पनि थिए। अझैसम्म पनि डबल शिरताजको अगाडि सिङ्गल ताज भएकाले गएर शिर झुकाउँछन्, किनकि उनीहरू हुन् पवित्र महाराजा महारानी। महाराजाहरू राजाहरूभन्दा पनि ठुला हुन्। उनीहरूसँग धेरै सम्पत्ति हुन्छ। सभामा पनि महाराजाहरू अगाडि र राजाहरू नम्बरवार पछाडि पछाडि बस्छन्। कायदा अनुसार उनीहरूको दरबार बस्छ। यो पनि ईश्वरीय दरबार हो। यसलाई इन्द्र सभा भनेर पनि गायन गरिएको छ। तिमी ज्ञानबाट परी बन्छौ, सुन्दरीलाई नै परी भनिन्छ। बाबा विशेष याद दिलाउँदै हुनुहुन्छ, प्रत्येक दिन ज्ञानको स्नान गर्नाले हामी परी अर्थात् देवता फरिस्ता बन्न सक्छौँ। त बाबा भन्नुहुन्छ जो सुन्दर छ, जसको आत्मा पनि सुन्दर र शरीर पनि सुन्दर छ, त उसलाई बाबा विशेष भन्नुहुन्छ, परीको टाइटल दिनुभयो।
राधा कृष्णको स्वाभाविक सुन्दरता हुन्छ नि, त्यसैले सुन्दर बनिन्छ। फेरि जब काम चितामा बस्छन् अनि उनीहरू पनि भिन्न भिन्न नाम रूपमा श्याम बन्छन्। शास्त्रहरूमा कुनै यस्तो कुरा छैन। ज्ञान, भक्ति अनि वैराग्य तीन चिज हुन्छन्। ज्ञान सबैभन्दा श्रेष्ठ हो। अहिले तिमीले ज्ञान प्राप्त गरिरहेका छौ, तिमीलाई वैराग्य हुन्छ भक्तिबाट। यो सारा तमोप्रधान दुनियाँ अब खत्तम हुँदैछ, यसबाट वैराग्य हुन्छ। जब नयाँ घर बनाउँछन् अनि पुरानोसँग वैराग्य हुन्छ नि, त्यो हो हदको कुरा, तर यो हो बेहदको कुरा। अहिले बुद्धि नयाँ दुनियाँतर्फ छ, यो हो पुरानो दुनियाँ नर्क। सतयुगलाई भनिन्छ नयाँ दुनियाँ स्वर्ग शिवालय। शिवबाबा स्थापना, शिवबाबाद्वारा स्थापना भएको हो नि। अहिले यस वेश्यालयबाट तिमीलाई त घृणा आउँछ। अहिले यो पतित दुनियाँ हो, नर्क दुनियाँ हो, यहाँ एकले अर्कोलाई दुःख नै दिइरहन्छन्। त्यसैले तिमी ब्राह्मण बच्चाहरूले बुझिसकेका छौ यो नर्क दुनियाँ हो, त्यसैले यस पतित दुनियाँदेखि तिमीलाई अब घृणा आउँछ। कतिलाई घृणा आउँदैन, शादी बर्बादी गरेर नालीमा गिर्न जान्छन्। मानिसहरू त सबै छन् विषय वैतरणी नदीमा फोहोरमा खसेका छन्, एक अर्कालाई दुःख नै दिन्छन्। गायन पनि गरिन्छ, अमृत छोडेर विष किन खाने? जे भन्छन् त्यसको अर्थ बुझ्दैनन्। तिमी बच्चाहरूमा पनि नम्बरवार छौ। बुद्धिमान शिक्षकले देख्ने बित्तिकै जान्दछन् यसको बुद्धि कहाँ भड्किएको छ। क्लासको बीचमा उगिरहन्छ वा हाई हाई गर्छ भने बुझिन्छ यसको बुद्धि कहीँ घरबार वा धन्दातर्फ नै भड्किएको छ। उग्नु थकावटको निशानी हो। धन्दामा मानिसहरूको कमाई भइरहने हो भने राति 1-2 बजेसम्म पनि जागिरहन्छन्, बसिरहन्छन्, कहिले निन्द्रा पनि लाग्दैन। जब कमाई हुन्छ त्यति बेला रात्रि 1-2 बजेसम्म पनि बस्छन्, उनीहरूलाई निन्द्रा लाग्दैन। त्यहाँ हुन्छ स्थूल कमाईको कुरा, त बाबाले यहाँ अविनाशी कमाईको कुरा गर्दै हुनुहुन्छ। यहाँ त बाबाले कति खजाना दिनुहुन्छ, हाई गर्नु त घाटाको निशानी हो। टाँट पल्टिनेहरूले निराश भएर हाई हाई गरिरहन्छन्। तिमीलाई त खजाना पछि खजाना मिलिरहन्छन्, त्यसैले कति ध्यान दिनुपर्छ। पढाइको समयमा कसैले हाई गर्छ भने बुद्धिमान टिचरले सम्झन्छ यसको बुद्धि योग अन्त कहीँ भड्किएको छ। यहाँ बस्दा घरबार याद आउँछ, बच्चा याद आउँछ। यहाँ त तिमी भट्टीमा रहनुपर्छ, अरू कसैको पनि याद नआओस्, केवल एक बाबाको मात्र। एक बाबा दूसरा न कोही। मानौ कोही 6 दिन भट्टीमा बस्यो, पछि कसैको याद आयो, चिठी लेख्यो भने भनिन्छ फेल। फेरि 7 दिन भट्टी सुरु गर। 7 दिन भट्टीमा राखिन्छ ताकि सबै बिमारीहरू निस्किउन् भनेर। तिमी त आधा कल्पका महारोगी हौ नि। आधा कल्पदेखि लागेको रोगलाई त्यो मेटाउनको लागि स्वयं परमात्मा अहिले आउनुभएको छ। त्यसैले उहाँ परमपिता परमात्मालाई त अवश्य पनि याद गर्नु नै छ। बस्दा बस्दै अकालमा मृत्यु हुन्छ। सतयुगमा त यस्तो हुँदैन। यहाँ त कुनै न कुनै बिमारी अवश्य हुन्छ। अहिले यस दुनियाँमा, कलियुग दुनियाँमा, यो पतित सृष्टिमा मनुष्यलाई कुनै न कुनै प्रकारको बिमारी आदि त हुन्छ नै। मर्ने बेलामा बिमारी हुँदा चिल्लाइरहन्छन्। स्वर्गमा अलिकति पनि दुःख नै हुँदैन। त्यहाँ त समय आएपछि सम्झन्छन्, अब समय पुरा भयो, म यो शरीर छोडेर अब बच्चा बनेर जन्मन्छु। यहाँ पनि तिमीलाई साक्षात्कार हुन्छ, यो बन्छु। यस्तो साक्षात्कार धेरैलाई हुन्छ।
ज्ञानबाट पनि जानेका छौँ, हामी बेगर टु प्रिन्स बनिरहेका छौँ। यस अविनाशी ज्ञानद्वारा हामी बच्चाहरूले जानेका छौँ, हामी बेगरबाट अब प्रिन्स राजकुमार राजकुमारी बन्दैछौँ। हाम्रो लक्ष्य र उद्देश्य नै हो राधा कृष्ण बन्नेको। लक्ष्मी नारायण होइन, राधा कृष्ण हो, किनकि पुरा 5000 वर्ष त यिनकै भनिन्छ। लक्ष्मी नारायण त फेरि पनि 20-25 वर्ष कम हुन्छन्। त्यसैले श्री कृष्णको महिमा नै धेरै छ। राधा कृष्ण नै फेरि लक्ष्मी नारायण बन्छन्, यो पनि कसैलाई थाहै छैन। अहिले तिमी बच्चाहरूले बुझ्दै गइरहेका छौ, यो पढाइ हो नि। यो पढाइको आधारबाट अहिले हामी बुझ्दै गइरहेका छौँ, राधा र कृष्ण भनेको बाल्य अवस्था हो भने लक्ष्मी नारायण भनेको राजगद्दी हैन, युवा अवस्था, जब राजगद्दी सम्हाल्नुहुन्छ त त्यति बेलाको नाम हो। यो पनि अहिले हामी बुझिरहेका छौँ, त बुझिसकेका छौँ। यो पढाइ हो। हरेक गाउँ गाउँमा सेन्टर खुल्दै जान्छन्। तिम्रो यो हो युनिभर्सिटी कम हस्पिटल। यसमा केवल 3 पाइला पृथ्वी चाहिन्छ। आश्चर्य छ नि। जसको तकदिरमा छ उनले आफ्नो कोठामा पनि सत्सङ्ग खोलिदिन्छन्। यहाँ जो धेरै पैसावाला छन् तिनको पैसा त सबै माटोमा मिल्नेवाला छ। तिमीले बाबाबाट वर्षा लिइरहेका छौ भविष्य 21 जन्मको लागि। बाबा स्वयं भन्नुहुन्छ, यस पुरानो दुनियाँलाई देखेर पनि बुद्धिको योग त्यहाँ लगाऊ। यस पुरानो पतित दुनियाँलाई यी विनाशी आँखाले देख्दा देख्दै पनि मन बुद्धि फेरि त्यो अविनाशी दुनियाँ हैन, या त परमधामतर्फ लगाऊ या सतयुगतर्फ लगाऊ बाबा भन्नुहुन्छ। कर्म गर्दा पनि यो अभ्यास गर, हरेक कुरा देख्नुपर्ने हुन्छ नि। तिम्रो अहिले प्र्याक्टिस भइरहेको छ, अहिले हाम्रो रिहर्सल भइरहेको छ। बाबा सम्झाउनुहुन्छ, सदैव शुद्ध कर्म गर, कुनै पनि अशुद्ध कर्म नगर। कुनै पनि बिमारी छ भने सर्जन बस्नुभएको छ, उहाँसँग सल्लाह पनि ल्याऊ। हरेकको बिमारी आआफ्नो छ, सर्जनबाट त राम्रो सल्लाह मिल्छ। सोध्न सक्छौ यस हालतमा के गरौँ। ध्यान राख्नु छ कुनै पनि विकर्म नहोस्। यो पनि गायन छ, जस्तो अन्न त्यस्तै मन। मासु किन्नेलाई, बेच्नेलाई, खुवाउनेलाई पनि पाप लाग्छ है। बाबा विशेष भन्दै हुनुहुन्छ, चोरकाको हैन जीवको हत्या गरिरहेको छ भने त बाबा विशेष भन्नुहुन्छ, त्यो बेच्ने व्यक्तिलाई पनि, किन्ने व्यक्तिलाई पनि र खुवाउनेलाई पनि सबैलाई पाप चढ्छ नै। पतित पावन बाबासँग कुनै कुरा पनि छिपाउनु हुँदैन। सर्जनसँग छिपायो भने बिमारी छुट्दैन। यहाँ हुनुहुन्छ बेहदका अविनाशी सर्जन। यी कुरालाई दुनियाँले त जानेकै छैनन्। तिमीलाई पनि अहिले ज्ञान मिलिरहेको छ, तैपनि योगमा धेरै कमी छ। ज्ञान त मिलिरहेकै छ, तर योगमा के छ अझै बच्चाहरूको जसरी योगयुक्त हुनुपर्ने, युक्तियुक्त योग हुनुपर्ने, त्यसमा भने अझै अलिकति कमी नै छ। याद बिल्कुलै गर्दैनन्। यो त बाबाले जान्नुहुन्छ, तुरुन्तै याद टिक्दैन, नम्बरवार त छन् नि। जब यादको यात्रा पुरा हुन्छ अनि भनिन्छ कर्मातीत अवस्था भयो। फेरि लडाइँ पनि पुरा हुन्छ, तबसम्म अलिअलि हुन्छ, फेरि बन्द भइरहन्छ। लडाइँ त जति बेला पनि हुन सक्छ, तर विवेकले भन्छ राजधानी स्थापना नभएसम्म भीषण लडाइँ हुँदैन। अलिअलि हुन्छ अनि बन्द हुन्छ। राजधानी स्थापना भइरहेको छ, यो त कसैले जान्दैन। सतोप्रधान सतो रजो तमो बुद्धि हुन्छ नि। तिमीहरूमा पनि सतोप्रधान बुद्धि भएकाले राम्रोसँग याद गरिरहन्छन्। ब्राह्मणहरू त अहिले लाखौंको अन्दाजमा होलान्, तर उनीहरूमध्ये पनि सहोदर र सौतेनी हुन्छन्। है त ब्राह्मण बच्चाहरू त अहिले हामी लाखौंको सङ्ख्यामा छौँ, तर हुँदाहुँदै पनि हामी कोही सहोदर छौँ भने फेरि कोही सौतेली भनेको कोही श्रीमतको आज्ञाको हैन पालना गर्छौँ, त बाबाले भनेको नियम अनुसार श्रीमत अनुसार चल्छौँ, सहोदर छौँ भने कतिपय बच्चाहरू फेरि श्रीमतको उल्लङ्घन गर्छौँ, अर्थात् सौतेली छौँ। सहोदरले राम्रो सेवा गर्छन्, माता पिताको मतमा चल्छन्, सौतेनीहरू फेरि रावणको मतमा चल्छन्। कति रावणको मतमा, कति रामको मतमा, पिताको मतमा चल्छन्। सौतेनीहरू त रावणको मतमा चल्छन्, कति रामको मतमा लर्खराउँदै चल्छन्। बच्चाहरूले गीत सुन्यौ, भन्छन् बाबा यस्तो ठाउँमा लैजानुहोस् जहाँ चयन हुन्छ। स्वर्गमा त चयन नै चयन हुन्छ, दुःख नै हुँदैन, दुःखको नाम निशान पनि हुँदैन। स्वर्ग भनिन्छ नै सतयुगलाई, अहिले त हो कलियुग। यहाँ फेरि स्वर्ग कहाँबाट आयो? तिम्रो बुद्धि अब सूक्ष्म बन्दै गइरहेको छ। सूक्ष्म बुद्धि हुनेलाई मलेच्छ बुद्धिले नमन गर्छन्। पवित्र रहनेहरूको नै मान हुन्छ। सन्यासी पवित्र हुन्छन्, त्यसैले गृहस्थीहरूले उनलाई ढोग्छन्। सन्यासी त विकारबाट जन्म लिएर फेरि सन्यासी नै बन्छन्। देवताहरूलाई त भनिन्छ नै सम्पूर्ण निर्विकारी, मर्यादा पुरुषोत्तम, सोह्र कला सम्पूर्ण। सन्यासीहरूलाई कहिल्यै सम्पूर्ण निर्विकारी भनिँदैन। तिमी बच्चाहरूको मनभित्र धेरै खुसीको पारा पनि चढ्नुपर्छ। तिमी ब्राह्मण बच्चाहरूको भित्रभित्र बाबा भन्नुहुन्छ विशेष गरेर धेरैभन्दा धेरै खुसीको पारा पनि चढेको हुनुपर्छ। त्यसैले भनिन्छ अतीन्द्रिय सुख सोध्नु छ भने गोप गोपिनीहरूसँग गएर सोध, जसले बाबासँग वर्षा लिइरहेका छन् र पढिरहेका छन्। यहाँ सम्मुख सुन्दा नशा चढ्छ, फेरि त्यो नशा कसैमा कायम रहन्छ, कसैमा फेरि तुरुन्तै उड्छ। सङ्गदोषको कारण नशा थाहै रहन सक्दैन। तिम्रा सेन्टरहरूमा यस्ता धेरै आउँछन्। अलिकति नशा चढ्यो, फेरि पार्टी आदिमा कहीँ गए, मदिरा बिडी आदि पिए, फेरि खत्तम। सङ्गदोष धेरै खराब छ। हंस र बकुल्ला सँगसँगै रहन सक्दैनन्। पति हंस छ भने पत्नी बकुल्ला बन्छिन्, कहीँ फेरि स्त्री हंस बन्छिन्, पति बकुल्ला बन्छन्। पवित्र बनाऊ भनेर भनेमा फेरि मार खान्छिन्। कुनै कुनै घरमा सबै हंस हुन्छन्, फेरि चल्दा चल्दै हंस पनि परिवर्तन भएर बकुल्ला बन्न पुग्छन्। है त बाबा विशेष भन्दै हुनुहुन्छ, कतिपय घरमा पहिला चाहिँ श्रीमतमा राम्रोसँग चल्छन्, पछि केही समय पश्चात फेरि नियम र मर्यादाको उल्लङ्घन गर्छन्, त्यसपछि बकुल्ला बन्न पुग्छन्। बाबाले त भन्नुहुन्छ आफूलाई सुखदायी बनाऊ, बच्चाहरूलाई सुखदायी बनाऊ, यो त दुःखधाम हो नि। अब त धेरै आपत आउनु छ, फेरि हेर कसरी त्राही त्राही गर्नेछन्। अरे बाबा आउनुभयो, हामीले बाबाबाट वर्षा पाएनौँ, त्यसो हो भने त धेरै ढिलो अर्थात् टु लेट हुनेछ। बाबा स्वर्गको बादशाही दिन आउनुहुन्छ, त्यो गुमाएर बस्छन्। त्यसैले बाबा सम्झाउनुहुन्छ सदैव मजबुतलाई लिएर आऊ, जसले स्वयंले बुझेर अरूलाई पनि बुझाउन सक्छन्। बाँकी बाबा कुनै देवता, बाँकी बाबा कुनै केवल देख्ने चिज त हुनुहुन्न। शिव बाबा कहाँ देखिनुहुन्छ र? के आफ्नो आत्मालाई देखेका छौ र? यी स्थूल नेत्रले त आत्मालाई देख्न सकिँदैन, त आत्मालाई देख्न त ज्ञानको तेस्रो नेत्र चाहियो। केवल जानेका छौ, त्यस्तै परमात्मालाई पनि जान्नु छ। दिव्य दृष्टि बिना उहाँलाई कसैले देख्न सक्दैन। दिव्य दृष्टिद्वारा अहिले तिमीले सतयुग देख्छौ, फेरि त्यहाँ प्र्याक्टिकलमा जानु छ। कलियुग विनाश तब हुन्छ जब तिमी बच्चाहरू अच्छा बाबा विशेष भन्दै हुनुहुन्छ, कलियुग दुनियाँको विनाश तब हुन्छ जब तिमी बच्चाहरू कर्मातीत अवस्थासम्म पुग्छौ। अच्छा, मीठे मीठे सिकिलदे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रूहानी बाबाको रूहानी बच्चाहरूलाई नमस्ते। त्यो रूहानी बच्चाहरूको रूहानी बाबालाई याद प्यार, गुड मर्निङ, नमस्ते बाबा, नमस्ते। धारणाको लागि मुख्य सार। 1 नम्बरमा, यस पुरानो दुनियाँलाई देखेर पनि बुद्धिको योग बाबा र नयाँ दुनियाँतर्फ नै लागिरहोस्। यस पुरानो दुनियाँलाई देखेर पनि त्यो बुद्धिको योग बाबा र नयाँ दुनियाँतर्फ नै लागिरहोस्। ध्यान रहोस्, कर्मेन्द्रियद्वारा कुनै पनि विकर्म नहोस्। सदैव शुद्ध कर्म गर्नु छ। भित्र कुनै बिमारी छ भने सर्जनसँग सल्लाह लिनु छ। है, भित्र कुनै बिमारी छ भने त्यो सर्जनसँग सल्लाह लिनु छ। 2 नम्बर, सङ्गदोष धेरै खराब हो, यसबाट आफ्नो धेरै धेरै सम्हाल गर्नु छ। आफूलाई र परिवारलाई सुखदायी बनाउनु छ। पढाइको लागि कहिले पनि बहाना गर्नु छैन। यति घन्टाको दूरी छ, सेन्टर धेरै टाढा छ, घन्टौँ लाग्छ, बाबाले यो बहाना चाहिँ चाहनुहुन्न। बाबाले विशेष आज भन्नुभयो 6-8 घन्टा लाग्छ भने पनि या पैदल जानुपर्छ भने पनि तिमी पढाइलाई छोड्न सक्दैनौ भन्नुहुन्छ। यो अविनाशी कमाई हो। यस अविनाशी कमाइबाट तिमीलाई अविनाशी वर्षा प्राप्त हुन्छ बाबा भन्नुहुन्छ। आजको मधुर वरदान, श्रेष्ठ भावनाको आधारबाट सबैलाई शान्ति र शक्तिको किरण दिने विश्व कल्याणकारी भव। श्रेष्ठ भावनाको आधारबाट सबैलाई शान्ति र शक्तिको किरण दिने विश्व कल्याणकारी भव। डिटेल, जसरी बाबाको सङ्कल्प वा बोलीमा नयनमा सदा नै कल्याणको भावना वा कामना छ, त्यसरी नै तिमी बच्चाहरूको सङ्कल्पमा विश्व कल्याणको भावना वा कामना भरिएको होस्। कुनै पनि कार्य गर्दा विश्वका सबै आत्माहरू इमर्ज हुन्। मास्टर ज्ञान सूर्य बनेर शुभ भावना वा शुभ कामनाको आधारबाट शान्ति र शक्तिका किरणहरू दिइराख, तब भनिन्छ विश्व कल्याणकारी। तर यसको लागि सबै बन्धनहरूबाट मुक्त स्वतन्त्र बन। स्लोगन, मेपन र मेरापन यही देह अभिमानको ढोका हो, अब यस ढोकालाई बन्द गर। मेपन र मेरोपन यही देह अभिमानको ढोका हो, अब यस ढोकालाई बन्द गर। त आजको सारमा बाबा भन्नुहुन्छ, मिठे बच्चे, पढाइ नै कमाई हो, पढाइ आम्दानीको स्रोत हो। यस पढाइबाट नै तिमीले 21 जन्मको लागि खजाना जम्मा गर्नु छ। ओम शान्ति।